तेरो कम्प्युटर क्लास कस्तो चलिरहेको त नि?
भिरै बोलाउनु रहेछ। आज
तेरो कम्प्युटर क्लास कस्तो चलिरहेछ? अनि बाई the way साथीहरू, हाम्रो जेनिसा बहिनी पनि अब ठुली भई एसईई को इक्जाम दिएर पनि कम्प्युटर क्लास सिक्दैछ, एक महिना हुन लागिसक्यो है। म त भन्नै बिर्सेछु कि म त्यतिखेर भ्लग कन्टिन्यू भएको थिएन नि त, त्यही भएर नभनेको। Best of luck for your great great result, upcoming result
धन्यवाद। त्यस्तो मलाई बोल्न आउँदैन, हेर्नुहोस्, भिडियो नगर्नुहोस्।
गर्नुहोस्।
मलाई बोल्न आउँदैन क्यामेराको छेउमा,
यो यस्तो बोल्छ यस्तो बोल्छ, अब यो बोल्यो भने को अरू कोही बोल्नै पाउँदैन, बोल्न पनि सक्दैन, जित्दा पनि जित्दैन बोल्ने।
म बोल्न सक्दैन क्यामेराको अगाडि। This is my कमजोरी।
अनि खै उता हट्नुहोस् त जेसन दादा, where are you? I'm here भनेको हो। कहाँ जानु लाग्यो? विधान यता छ। आज पनि हावा चलिरहेछ, शीतल शीतल नै छ दिन। यस्तो गरेर अनुहारमा त देखेको रहेछ क्या, अघि मैले भ्लग स्टार्ट गरेको। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। यता आऊ जेसन दादा, ल हेलो साथीहरू भन,
त्यति बेलामा यो प्र्याङ्क गर्ने के हेर्न, यस्तो गर्ने अनि यस्तो गर्ने होइन, राख्ने, ठोकेको चाहिँ नहुने, यस्तो गर्ने के
नमस्ते नि भन नि त। ल नमस्ते, हात जोडेर नमस्ते गर्दैछ। नमस्ते। यो तिम्रो के हो? यो चाहिँ जेसनको गाडीवाला सार्पनर हो है साथीहरू।
रुन्छ कि यो साँच्चीकै।
यो चाहिँ जेसनले स्कुल लैजानु खोजेको छ, हामीले चाहिँ नलैजाऊ भनेको। ल ल राख छोरो साथीहरू। अनि अहिले चाहिँ 9 बज्न लाग्दैछ। अनि बाबु चाहिँ त्यहाँ छ घरतिर जेन्सासँग।
मैले पनि त्यति लामो हाइट तानेर कति ठुलो तानेको हो,
म चाहिँ बिहान उठेर बिस्तार सिस्तार मिलाएर नुहाइ धुवाइ गरेर आएको। अनि त्यही भएर होला नि जाडो जाडो फिल भयो मलाई चाहिँ। यिनीहरूले चाहिँ गर्मी छ भन्दैछ। बिहान त घाम लागेको थियो, अहिले चाहिँ म नुहाएर निस्केको त चिसो चिसो भइरहेछ मौसम।
आफ्नै नखले कोतारेको हो नि, यत्रो लामो लामो नख, मेरोभन्दा लामो नख।
अनि त्यहाँ चाहिँ
आहा नि त्यहीँ बिराउन लागिसक्यो
कसको हो बिलाउनु लाग्यो आहाँ?
बिरानको।
ल आहाँ बिलाउनु लाग्यो।
उता हेर्छु मामुलाई।
हेलो विधान
हेर्छु झन् खुट्टा टेक्न लाग्यो।
सानो,
उता हेर्छु ल,
कस्तो दमिलो देखेको नि छि पख है।
उता हेर्छु मामुलाई।
तेरो टाउको साँच्चैको हेर त, मेरो क्यामेरा त बिग्रेछ ल। छैन, किरमिर किरमिर देखेछ यतातिर नि यतातिर नि पुरै। हेर त
हेरौँ
यी के हेर्न जेन्स है।
कुन चाहिँ क्यामेरामा हो र, कुन चाहिँ हो र क्यामेरा?
यहीँ पछाडि फुटेको भयो भने राम्रै आउँथ्यो। क्यामेरा त्यस्तो भएको हो कि दिन यस्तो धुम्म परेको भएर हो कि म त ब्लर ए कस्तो किरमिर किरमिर आएको जस्तो लाग्यो। हाम्रो यस्तो राम्रो फुल छ है साथीहरू।
ओके।
अनि किन बस्छौँ भनेको त।
ल बस। के हो?
जस्तो तिमी कति क्लासमा पढ्छौ? बेइज्जत गरे यसले, बेइज्जतै गरे, कति क्लासमा पढ्छ नि थाहा छैन।
नर्सरी भन न। ए केजी हो नि अब त।
केजीमा हो नि,
युकेजी हो, युकेजी।
केजी युकेजी एलकेजी जे भने पनि।
केजी लास्ट हो नि नर्सरी केजी।
अनि यता चाहिँ विधान हुनुहुन्छ। खै खै विधानको अनुहार हेरौँ, निदाउनु लागेछ सानो दुनियाँमा डलो
विधान चाहिँ ल मन लाग्यो त छिटो छिटो।
यत्तिकै निदाउँछ। अब आज शुक्रबार हो नि। गते चाहिँ कति गते हो? 26 गते 25 गते आएको, 26 27 28, आज चाहिँ 28। अब यो महिना पनि जान लागिसक्यो,
भोलि लास्ट डेट हो।
हो
29को महिना हो र साँच्चै?
जे पाइ त्यही 30 हो कि 31 को छ।
मैले हिजो भर्खर हेरेको थिएँ त, 29को महिना थियो त।
माथिपट्टि लेखेछ अनि यहाँले माथिपट्टि हेर त्यहाँ।
29को महिना त हो नि, 29को महिना त हो नि,
भए म हेर्छु।
होइन 29 को।
होइन हो भने तैँले पिटे खान्छस्।
यो 29 होइन?
यो 29को महिना हो अरे साथीहरू, वैशाखको। यो चाहिँ यो माथिको चाहिँ हेर्नु पर्दैन यहाँ चाहिँ।
ए
यो 29 को महिना भएपछि अनि जेठ अनि मङ्गलबारबाट सुरु हुन्छ। शनिबार आज दिन सकेपछि आजको दिन पनि सक्यो।
ए यतिको बसिरहेको छ त किन होला सुताउन?
त कति गते आएको रे है फागुनको?
फागुनको
6 गते कि 5 गते रे?
6 गते
त्यस्तै आउनुभएको।
6 चैत 2 महिनाभन्दा पनि धेरै, बाबुभन्दा पनि धेरै वर्ष भयो, दिन भइसक्यो त आएको चितवनमा के
6-7 गते भन्नु खोजेको के?
होइन कि त्यति भयो भनेको नि। बाबु जन्मिनु भन्दाखेरि अगाडि आएको यो।
म घर जान्छु र बल्ल जाने त, त्यसो जानु भएन।
के रे
म घर जान्छु र बल्ल जाने हो, म त त्यसै जानु भएन।
त कहिले जानु र? त तेरो बर्थडेमा यहीँ बस्ने हो कि घर जाने हो? बर्थडेमा यहीँ बस्ने भयो केक काट्नु पऱ्यो।
मलाई जहाँ सरप्राइज दिन्छ भन्छ म त त्यतै जाने हो।
अनि सरप्राइज नि भनेर दिने हो र है? सरप्राइज के सरप्राइज दिने हो र?
यसले त अनि भनेको छैन, यसलाई दिनु मन छैन।
एउटा केक मात्र लिएर आउनु त नि, एउटा केक मात्र लिएर आउनु त नि है सानो।
होइन यत्रो हरियो वाइन पनि लिएर आउनुपर्छ।
वाइन खाने रे,
जेनिसा दिदीले तैँले ल्याइदिने भनेको के खानु?
खान्छु
तपाईँको कानमा पानी पसेको छ नुहाउँदाखेरि खान्न भन्दाखेरि खान के के छ।
के भनेको?
तैँले किनेर मलाई गिफ्ट सरप्राइज।
किनेर चाहिँ ल्याइदिने रे क्या, गिफ्ट ल्याइदिने रे।
यता त म यता त म त सुतिरहेको र तिमीहरू आएर 12 बजी मलाई सरप्राइज दिने हो, पछि म त जान्छु।
म त्यस्तो मदिरा पान कहिले पनि किन्दिनँ। अनि के सबलाई दिने, म त सबलाई दिनु त तर्सी है।
कुनै सरप्राइज दिनु त यहीँ बसायो त तर्सी राति हामी आउँछु भन्ने क्या र।
यस्तो गर्दा पनि उठ्दैन ऊ,
मलाई तर्साएर मेरो सातो बोलाउनु भयो भने मात्र बस्नु नत्र नउठ्छ।
उसलाई निन्द्रा लाग्यो भने त अजिब तरिकाले सुताउँदाखेरि पनि सुत्छ।
आज सेलरोटी बनाएर खाने भनेको भर्खर चामल भिजाएर कहिले बनाएर खाएर।
यसो
अनि भोलि शनिबार हो त।
अनि नुहाइ धुवाइ गरिदिनु पर्यो, होमवर्क लुगा धोइदिनु पर्यो।
अनि यहाँ आउँछ, अनि यहाँ आइसक्यो नुहाउनु पाउँछ त। के यहाँ पानी आउनु भनेर सोचेको, आजभोलि त आउँछ पानी यहाँनिर है। मानिदिनु
म उहाँ घर जाने भनेर बाबाले मासु ल्याएर खानु मासु ल्याएर अनि म चाहिँ मासु खाएर घर नजाने।
के तिमीले मलाई यसरी पठाउनु खोजेको भनेर भन्ने जाने नि। म त जान्न पो
झन् बस्यो भने लोकल कुरा खानु पाउँछ
अनि फेरि यता बाबाले फेरि ए त घर जान्छ भनेर मासु ल्याएर त घर नजाने भयो किन खाएको है त बाजेले आन्टी घर जाने भनेर
निकाल्छु त्यो पेटबाट।
यहाँ बसेको अरे।
मासु ल्याइदिनु भएको छ है।
अनि यस्तो मुर्कीले यस्तो
त्यो टिर लाग्ने तरिकाले बसेछ।
मेरो छोराको गाडी आएन है,
कस्तो यो साइडबाट निकालिदिएको के
किन
कसले निकालिदिनु भयो?
को गाडी आयो, गाडी जेसनको ट्राभल आयो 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 आयो। लिनुहोस् हजुर लिनुहोस्। जेसन कहाँ चढ्छ हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई देखाइदिन्छु। हाम्रो जेसनको गाडी आयो,
प्राइभेट
प्राइभेट जेट आयो, जेट आयो। ल हिँड, let's go. उचाल्दैन हिँड, ल हिँड। अब हाम्रो जेसन त पुरा अगाडि बस्नुपर्छ नि फेरि। ल आज त ठाउँ अगाडि। ल ल झोला, ल bye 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 bye. Jason चाहिँ स्कुल गयो है साथीहरू।
पहिला त साइकल अगाडि खोलामा बस्नु पाउँछ, आजभोलि त ठुलो भइदिएर साइडमा बस्नु।
अनि यहाँ विधान चाहिँ, विधान मजाले सुत्यो, यस्तै गर भने चाहिँ मजाले सुत्छ।
नङकट लिनु जानु बहिनी, मम्मा कसो त?
जाडो भयो होला भनेर कपडा लगाइदियो, झ्याउ मानेर गर्मी मानेर पसिनै पसिना हुन्छ, अनि कपडा फुकालिदिनुपर्छ, अनि मजाले सुत्छ फेरि।
आया
आया
अघि शर्मिलाले लाने भनेर राखेको रहेछ, आलीमा सानो सानो घाँस पाटेर मैले चोरेर ल्याएँ त्यहाँ।
त्यो जेन्सले लिएर आएको छ्यापै।
अनि दिल लागेको त अनि काट भन्थ्यो, काट्ने मार आयो। अनि साँच्ची साँच्ची लागेछ। तुषार दाइलाई भनेको त के थाहा दिदीलाई सोध्न भन्दै थियो। ए होइन होला भनेर जिनिसाको साइकलमा भनेको त अनि नपत्ता त्यो दुईजना त आएको के भन काट्नु घाँस त्यहीसँग घाँस काट्न अल्छी लागेर के काटेर ठिक्क बनाएर राखिदिनु भयो रहेछ।
अनि यो चाहिँ हाम्रो पहियोको रुख हो साथीहरू। पहियो भनेको तपाईँहरू कतिलाई थाहा छ थाहा छैन। हाम्रो चाहिँ हामी पुन जातिहरूको चाहिँ यो चाहिँ एकदम युजफुल, एकदम चाहिने नै चिज हो। यो पुरै रुख पातहरू भन्दाखेरि नि यो डाँठ हुन्छ नि यस्तो यस्तो, हामीलाई चाहिँ पूजा आजा गर्दाखेरि चाहिँ यो चाहिँ नभई हुँदैन है।
बाबुको यहाँ सब पोताएर घाउ घाउ बनायो कि।
यो चाहिँ एकदम के हुन्छ अरे यसलाई,
बोट हो।
बोट हो रे। यो चाहिँ एकदम चाहिन्छ। यसलाई के भन्नु, कस्तो भन्न पनि आउँदैन कि भन्छु भन्दाखेरि। मम्मी यो पैयो के कुल पूजा गर्दाखेरि मात्रै चाहिन्छ कि अरू पूजा गर्दा पनि चाहिन्छ अरे?
आफै
अरू पूजा गर्दा पनि चाहिन्छ, तर हामीलाई चाहिँ घर बाँध्दाखेरि नि चाहिन्छ।
घर बाँध्दाखेरि
यो हाम्रो पुन जातिहरूलाई चाहिँ यो नभई हुँदैन है साथीहरू।
होइन मम्मी, अस्ति नै के रातो रातो भएको थियो, जस्तो हो के हो?
कसैलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला।
यस्तो होइन, त्रिशुल छ के तर देख्नुभयो यी।
पैये भनेर नि भने
पैयो भनेको पैयो, पैयो हामीले त पैयो भन्छौँ के अरे, कतिले पैयो भन्छन्,
हामीले त पैये भन्छौँ।
अनि त्यो त्यस्तो क्रसको हो त, अनि तिनवटा हुनुपर्छ त।
पैयो भन्छौँ हामी चाहिँ।
अनि 1 2 3 भएन त अनि।
खै
आउनुभयो हाम्रो जेठी दिदी।
हे छोडिदिनु छोडिदिनु भयो।
हिमाल चल्ने रहेछ।
के लिएर आइरह झोलामा?
हाम्रो छैन नि त्यस्तो, काहीँ छैन, केही छैन कि।
घिउ? आज सेलरोटी बनाएर खानु भनेको नि, त्यही भएर घिउ लिएर आयो यसले चाहिँ।
छ के
योसँग के दुईटा बान्ने लुगा लुङ्गी छ, उसलाई मन पर्ने हो र मरै झिक्ने नि त।
ए त्यो लाएर डान्स गर्ने भनेको टिकटक बनाउने होइन?
कोसँग छ?
कौसँग
दराजमा के त नि।
तपाईँले त्यो डान्स भनेको नि 1 महिना 14-15 दिनभन्दा बढी भएन। डान्स गर्ने
यता नगर
अनि तँ नि रेडी भएको छैनस्, अनि म त जहिले पनि रेडी छु त।
के रे?
होइन फुटालिदिउँला नि फेरि।
हेर त यहाँ खुट्टामा नि मासु धेरै भएर यसो भइसक्यो। हेर त यहाँ यसरी चिर्नुपर्छ,
जम्यो होला, जमेको होला हुन्छ।
हेर त यसरी तान्नुपर्छ।
पेलेले परेपछि चामल पिन्न
त्यही त
काँटा लेखेर त लेख्यो
यतिकै राम्रो लाग्छ मलाई त।
डल्लालाई पानको पात गर्छु है, है पानको पात
खोसामारी भएछ नि त्यहाँ फेरि। हजुरहरूले के गर्न लाउनु भएको? छ्या, मेरो मुख त यो भनेको त यस्तो हुने रहेछ। यो नाला है, ओइ नाले
हाम्रो चाहिँ यहाँ बेलुकाको लागि तरकारी केलाएर राख्नु लाग्यो। अब घर जानु भनेर बाबाले मासु ल्याइदिनु भएको थियो, घर नजा भन्छ के अरे।
गरिहाले।
अब बाबालाई मासुको साटो च्याउ लाग्यो।
बाबालाई घाटी लाएन, घाटा लाएन। 450को मासु 100 रुपियाँमा टार्यो।
बाबालाई 350 रुपियाँ घाटा लाग्यो।
किन जान्नु र मम्मी?
कहाँ
जाने बेला भर्खर आउने अहिले।
फोन त गर्न यहाँ
अनि धेरै ऊ भएको त्यो गोराती मान्छे हो, अनि एकछिनमा पकाएर खानु त भने नि।
गोराती मान्छे भनेको त्यस्तै हो, फुपूहरू हुन्छन्, फुपूको
यहाँको पहिला गर्दै पनि
अँ त्यही भन्नाले ऊ छैन भन्ने कुरा।
छोरी छोरी भान्जाहरू
होइन, यहाँको जग्गा हेर्ने त अघि बिहान नि एक लोट आएर गयो।
फेरि आज नि यिनीहरू टार्गेट हो।
भिजो भिजो।
के सुसु गर्यो
भनेपछि नि घरमै गर्नुभयो नि। के भन्छ अरे, आज भएछ कि चिसो शीतल मान्छेहरू
विधान? कहाँ लग्यो फेरि?
ठुलो मम्मीलाई बोलाउनु भएन है।
अब यो त साह्रो भइसक्यो रहेछ।
यो कि यसले त जहिले त फालेको हो कि जहिले फाल्छ यसले यस्तोमा त
यो त के मलाई
त्यस्तै खान मन लाग्छ।
अमृतको मम्मीले पाक्यो भने दिन्छु नि तपाईँलाई भन्छ, कहिले पाक्नु
त्यहाँ सुगर छ भने छुट्याउँछ अहिले त।
गर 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 नि भित्र जा पायो पिसा गर्छ नि त।
भिडियो गर्ने रे नबोल्ने के यसलाई चुप लाएर भिडियो गर्नु बसिन्छ।
ला तिमीले के दोकान थाप्छौ नि भनेको म पछितिर विचार गरौँला भाउजू। दिदीमाले पराईले अर्कैलाई दिइसक्यो। कसलाई भनेको त्यहाँ माथिको छिमेकी कतिमा दिएको नि? 40,000।
के
सटरवाला कोठा
कहाँको घरमा सटरवाला कोठा बनाएको नि?
हुनेको आमा 40,000 पायो त नि।
सानोले त हात टिप्न सिक्न लाग्छ है सानो।
किन मान्छेहरूले लिएको र? किन मान्छेहरूले लिएको र?
यो।
यो भुराहरू ओसार्ने अनि अटोमा अनि पैसा लिने मान्छे ओसारेर हुन्छ त। हेलो गाइस, जेसन दादा, जेसन दादा हेलो
हेलो भन्देऊ न, खै हेलो भन्देऊ न, खै हेलो भनेको, यहाँ हेलो भनिदेऊ न।
भन्न रे।
ऊ भनेको होइन, बिहान त्यत्रो धेरै तेल आइदिएको, ऊ सबै खाएर अन्त।
विधान हेलो भन, हेलो भन
अब सोह्र कपी।
हेलो पनि नभन्ने रहेछ।
सानो, हेलो भन। साथीहरू 4:30 पनि भइसक्यो है। मम्मी चाहिँ तलतिर फुपूहरू घरतिर के भन्छ भात खुलाइमा जानुभएको थियो। म फोन गरेको गरेको उठाउनु हुन्न, मलाई यस्तो रिस उठिसक्यो। यहाँ चाहिँ आज सेलरोटी बनाउनु भनेर पिठो मुछेर राखेको छ दिदीले थोरै। यो चाहिँ घिउ हो, लाउन बाँकी छ है। यहाँ हेर्नु बिस्तारै धल मानवी पनि आउँछ होला अहिले एकछिनमा। मानवीको बाबाले ल्याइदिन्छु भन्नुभएको थियो, भोलि काम छ अरे कि शनिबार, त्यही भएर यहाँ माथि ल्याइदिन्छु भनेर भन्नुभएको थियो। त्योभन्दा मम्मीहरू पनि बजार जानुभएको छ, त्यहीँबाट मम्मीहरूसँग पठाइदिनु भनेर भन्नु पऱ्यो भनेको, ए मम्मीलाई ल्याउनु भन्नु पऱ्यो भनेको मम्मीले फोनै उठाउनुहुन्न बे। कतिचोटि गरेर मैले मम्मीलाई 15 चोटि, शर्मिलालाई 3 चोटि हो कि 4 चोटि भयो, अब फोनै उठाउँदैन त। ऊ अझै पनि चलिरहेको फोन हान्ने कार्यक्रम, फोन अह उठाउने होइन के अरे। रिस उठिसक्यो हामीलाई। होइ सानो होइ ल फेरि उठ्नु पर्यो। बाबा तास हेरेर बस्नुभयो। यहाँ चाहिँ के गर्नु लाग्छ दिदीले? रौसी भन्नु लाग्छ, रौसी। जेसनले रौसी खाने हो? खाने खाने के खानुपर्छ के खाने के? प्लिज प्लिज खाम न। घर गए आज नआऊ है घरबाट, यहाँ आज यहाँ नआऊ है, आज आउनु पाउँदैन है। मान्नु दिदी अहिले आउनुहुन्छ, नआऊ है। ल ल रे होइ त्यो त लाठी त ल ल भन्दै गयो।
2 hours later.
ल साथीहरू मानवी पनि आइपुगे। यहाँ
सोरेर सोरेर गएको हो सबैले हो। यहाँ बिर्को लगाएर
यता जेन्सा बहिनी बडाल्यो, त्यहाँ रोटी बनाउनु लाग्यो दिदीले, बाबु चाहिँ यता।
उहाँ गरेर राख
लु ल म खान्छु।
लाखा त बिधान, त्यो बदल धारामा लैजा लाखा त, लैजा लाखा त बिधान।
ए खाने
अँ अँ अँ
मैले यत्रो बेरसम्म भयो अरे, लास्टमा त भ्याएर त।
यो बिर्को लगाइ नि
हुन्छ।
है सानो
म चाहिँ यहाँ स्याउ खाँदैछु।
है कति धेरै कुरा गर्छ हाम्रो सानोले है है। दिनभरि कुरा गर्नु पाइन हौ, हो मामासित कुरा गरेन हौ। ए कसैले नि बोलाएनन्?
झल्ललाई
ए किन होला? राणा दिदीले नि बोलाएन हो? सानो त कसैले नि नबोलाएको भएछ है। कसले छाउँछ सानोलाई? किक्क किक्क गर्छ त? सु गर्यौ?
अब
क्युक क्युक गरेछ। कसले सम्झ्यो सानोलाई? बाबाले हो? बाबाले सम्झिनु भएको हो? अब यति हो कुरा, यति हो कुरा।
ल यता चाहिँ हाम्रो सेलरोटी पाक्नलाई रेडी हुँदैछ। तेल अनि पिठो पनि, यहाँ चाहिँ घिउ चिनी सबै हालिसक्यो यहाँ दिदीले। दाउराको चाहिँ अभाव भयो साथीहरू। जङ्गल हाम्रो यहीँ छ, हेर्नुहोस् त, यहीँ छ हाम्रो जङ्गल, हाम्रो घर यहीँ छ, तैपनि हाम्रो घर दाउराको अभाव हुन्छ। खै बाख्रा हँ, अनि किन आएको त अनि?
पानी तातो भयो पानी।
मानवी र जेसन चाहिँ त्यहाँ दौडिरहन्। मानवी अङ्गुर खाइसक्यो?
के कहौँ,
खान्नस्? ए अङ्गुर र के अरे अनार हुन्छ।
पातलो भयो जस्तो लाग्यो है म त।
साह्रै तातो भयो होला पो तेल। ट्राइपोड लिएर आउनु पर्ने रहेछ, ट्राइपोड लिएर आउनु पर्ने रहेछ भन्छ। ओए तेरो टाउको अनि साह्रै तात्यो नि त, अनि भुइँ भएर एक ठाउँमा जम्मा भयो त।
ओइ किन एक ठाउँमा डल्लो पऱ्यो त?
अनि
एकछिन के हालेको होला है?
ओहो रोटी त डेन्जर फुल्ने खाएको है, बेलुन जस्तो भयो त रोटी त के हो।
ओइ दुइटा काठ चाहिने पो रहेछ।
तेल एकदम धेरै तात्यो कि, त्यही भएर सुरुको रोटी चाहिँ डढ्यो। ल फेरि अर्को रोटी है। रोटी त मजाले फुल्यो के अरे। आथा ओ आफै हेर्न यस्तो यस्तोको घुमाइ त। ओहो फेरि काठ पनि डेन्जर राम्रो भयो नि त, फेरि काठ त चेप्टो नि चेप्टो भयो। हतारमा त बनाएको छिटो छिटो
होइन अस्ति नै कहाँ गएर रहेछ र? अहिले आगो फुकेन कतै?
के त
कतै अहिले दाउरा भनेर आगो त फुकेन।
हेर्दा जेसन मम्मीले रोटी बनाउनु भएको कस्तो फुलेको बेलुन जस्तै है। हो
ए मेरो छोराले दाउरा ल्याइदियो है बरु।
सुकेको हो
त्यसले यहाँबाट के घर जाने बेलामा यहाँबाट दाउरा खोजेर लिएर जान्छ यस्तो
हो।
बोजो त्यस्तो सानो सानो दाउरा खोजेर लिएर आउँछ। भोकै मैले आगो हालिसकेँ।
हेर्नु त कति मजाको रोटी भयो भाइ है। यति सबै अलि धेरै भएको भए त तल दिदीलाई पनि लैदिनु हुन्थ्यो। यो त हामीले एक एकवटा खाने बन्छ होला। मैदा हाले हेर्नुहोस् है त अहिले है।
कति पिन्ने होला भन्दा चुप होला रोस्न त।
अन्त एक दिन बनाएर लग्यो।
इन्डियन रुपियाँ हो, सय सयको हजार, सय सयको हजार अन्त 1600।
ल फेरि अर्को रोटी है त।
फुल्यो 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 फुल्यो, ओहो दामी भयो।
रोटी त ल साथीहरू रोटी चाहिँ बन्दैछ। म त यता माथि बसेको, हावा पनि चलेको भएर के हो धुवा त आँखैमा आयो।
टमाटर काटेर त मेरो त हात पोल्यो।
अब म चाहिँ बनाइसकेपछि देखाउँछु है। टिकटकको लागि थोरै खिच्नु पऱ्यो है। कस्तो मजाको फुलेको भए।
चक्कु यस्तो युज गराएर राख्नु भयो होला।
के
हेर्न थप्नै लाग्छ चक्कु त।
चलाइँदैन टाँसिन लाग्यो।
हो बास, यो चाहिँ मलाई मन पर्यो।
घिउ र चिनी मात्रै होइन, कस्तो मजाले फुलेको भयो। फुटेछ त धेरै फुलेर। दुइटै कि एउटै?
एउटा भित्र हालिदिने, एउटा यहाँ राखिदिने।
यसलाई कहाँ यहीँ आँगनमा?
हो यहाँ।
ल आइज, ल आइज, ल जा जा। ओइ नचलाइ छोरी, कुखुरा भित्र पस्नु लाग्यो।
यो फुकाल, यो भिडियो
शीतल भयो अहिले, अहिले बेलुका हातहरू धोएर, अहिले हातहरू धोएर। अब अर्को झरिङ्गो पनि लिएर आउने अरे।
जम्मै नयाँ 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 मान्छेहरू देख्छु। गाउँमा आएको बुढी भएर हो कि के हो?
पहिलाको रोटी त हेर त, यस्तो राम्रो रोटी।
यही चराउने हो र?
पहिलाको चलाउनु त।
भगवान्ले नि यिनीहरू राम्रो बनाएको हो, म त स्वीकार गर्दिनँ भन्दा।
सुरुमा तेल साह्रै रन्केर हो क्या। यहाँ हाम्रो यहाँ माथि घरको खोर चाहिँ यस्तो छ है। ल पहिला चाहिँ यहाँ हाम्रो भान्साकोठा थियो। मोमोसोमो बनाएर खानु पऱ्यो भने हामी यहीँ बसेर खान्थ्यौँ जम्मै परिवार भएर। यहाँ चाहिँ कुचोहरू रहेछ। ल विधान विधान ए डल्लो ओ मानवी ल खाम न।
छट्टै त्यो त खाने होइन पो धरेको खबो।
जेसन आऊ आऊ रोटी खानु छोरो। ज्या कस्तो राम्रो रोटी। अँ हो त्यसो गर्छ, म फोटो खिचिदिन्छु। ल अलि उता जाऊ त तिमी पनि। ल मानवी पनि अलि उता जाऊ, यस्तै अलि तल हो न। जेसन पनि ल, जेसन र मानवी कि आलु
उता गर्नु न, उता फर्केको गर्नु न, उता फर्केको।
ल बाँच्यो त नेप्टी सरे फोटो खिच्छु भनेको त म गएको
नगर न त्यस्तो।
कस्तो डढेको,
जेसन
त्यसो नगर के सानो
किन डढेको? ल
खाएको मिठो
भाइलाई फोटो खिच्नु नि भाइलाई अब
झ्याउ मान्छे के?
कता हेर्ने हो, कता हेर्ने हो यिनीहरू पाँचवटामा?
भयो भयो भयो
भइसक्यो। अनि गोलोको त्यो रिङभित्र पसेर फोटो खिच्नु भनेको त। जेसन खाऊ त मिठो हँ, सानो खाऊ त। जा त मानवी ठुलो मामला खुला ला दिन्छ खाऊ है। मूत्र विसर्जन भयो।
नखाने हो नि, कस्तो खान्न र, खाने नै होइन नि।
सानजीले त बेलुका बेलुका भात खानु मान्थ्यो, यत्रो के के खाँदै औषधि पक्न सुरुमा।
त्यसलाई कति गुलियो खान्छ के।
हाम्रो मम्मी, हाम्रो मम्मी अरे दिदीलाई त यति धेरै चिनी एउटा ठाउँमा हालेर
डालुलाई पनि त्यस्तै गुलियो चाहिन्छ।
अहिले सुगर सिरप बनाइदिन्छ हो, त्यो डुबेर खानु। लाताले त्यसलाई मैले फेरि लाताले भात दिन्छु नि।
आन्टी डराएर नघुम्ने भन्छ छोरा चाहिँ।
त्यो यहाँ यसले सुसु गरेर यहाँ
हो यत्तिको भनेको कि मैले पाइप पनि होइन, त्यही भएर त मैले यसलाई यत्तिको बनाएको।
फेरि होस्।
अब यो खाने। ओहो रोटी खाने, रोटी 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 च्याट्टा लाएर रोटी खाने।
तरकारी पनि तताएर खायो भने त हुन्थ्यो नि राजमा।
के कस्तो के रोटी भनेको र?
सेतो रोटी,
ऐ डरेको भएर कालो अरे यो चाहिँ।
सेतो रोटी होइन नि,
अब सेतो रोटी खाने रे। अब रोटी माछा खै मलाई नि।
वनभोग रोटी रोटी
मानवी जेन्छ खाने हो।
अच्छा अच्छा, बाबाले समात्छ।
गोलो खायो भयो।
त्यो लट्ठी कहिले लिएको सानो? त्यो लट्ठी त्यो जुत्तामा लडिरहेको छोरा।
खा ल
त्यो अहिले त मैले होइन हुन्छ।
जोले भयो नि होला रहा।
माथि आयो
बाबाले यही लिएर जानुपर्छ यो यसमा यो है बाबु।
त्यो मासु त 4 भागमा 1 भाग सकिएको, 3 भाग छ।
यसमै लिएर जानु पर्यो।
यस्तैमा लगेको देखेको।
हामीलाई त डर लागिगयो।
What smell?
Good morning.
माथिल्लोहरू
आली
म खाँदिनँ त।
पानी खाने,
पानी खाँदै रोटी खाँदै हेरेर छेर्नुलाई हामीले देख्थ्यो यहीँबाट।
यता नि हेर्न सानो कति उता उता नफर्किने
धेरै
सानो घिउ हो।
फर्किन्छ यता नि झाँसो फर्किन्छ।
को घिउ?
हो यता। वाह
म त घिउ हो।
यो रोटी मात्र खान्छ भने म
फेरि अर्को
एउटा।
यो भात अब
अब के सका सका खानु त?
आधा मात्रै क्या सानो आधा लिएर आइजान भनेको भो भात खाने
बमेको झर्नु ज्यान ल्याइदिए के हो र?
दाजु छोरी आधा लिएर आइज रोटी। आन्टी जानुभयो, आन्टी जानुभयो।
तपाईँहरू दुध खुवाउनु पर्ने के हो र? नानीका आमालाई त भोक लाग्छ नि। ल खानुहोस्, ल खान्न यो चोरले।
खाने बाबाले पनि रोटी तातो तातो खाने। ल्याउ।
दुईटा त 20 रुपियाँ हुन्छ र दबाई खान्छ त।
मेरो अनुहार चाहिँ नदेखाउस् के, प्रोटेक्ट।
ए
होइन, अनुहार नै देखाइपर है।
कपाल झिङझिङ्ग भयो क्या।
हेर्ने मान्छे उस त
किन माग्ने हो र?
मलाई फेरि सेलिब्रेटीले नचिन्दैन।
अघि त लाखिला भन्छ, अहिले त किन माग्ने हो?
कोले भनेर लाखिला।
त्यसरी समाते हेर्न तल तल भोकमान।
तैँले त निकै खिचिस्। बेरालको नानी।
ल त तपाईँ साथीहरू तपाईँहरूले देख्नु नै भइहाल्यो है, रोटी चाहिँ पाक्दै पनि छ अनि खाइ पनि हाल्यौँ, खाँदै पकाउँदै गर्दैछ दिदीले पनि, हामीले पनि खायौँ। अनि बाँकी रहेको बुढाहरूले चाहिँ होमवर्क गर्दैछ। मानवी र जसले चाहिँ मानवी चाहिँ अघि मम्मीहरूसँग आयो है। मैले भनेको थिएँ मम्मीहरू चाहिँ भातखुलाइमा जानुभएको छ भनेर। भातखुलावाला भोज चाहिँ हाम्रो फुपूको नातिनी हो कि नाति हो सायद, मलाई त भेटेको पनि छैन, मैले आजै थाहा पाएको आज भातखुलाई भनेर। अनि त्यहीमा जानुभएको थियो मानवी चाहिँ, त्यतैबाट बज्यूहरूसँग I homework गर्दैछ। भोलि बुढोको काम छ अरे, मैले अघि पनि भनिसकेँ है। म भोलि बेलुका घर जान्छु कि त नभए पर्सि बिहान आइतबार बिहान चाहिँ जानुपर्छ, किनभने सोमबार बाबुको सुई लाउन पनि जानुपर्ने छ। अनि दिदीले चाहिँ खाना बनाउँदैछ। आजलाई चाहिँ भिडियो म यति नै भन्न चाहन्छु। यहाँ आइज, दिदीले मलाई बोलायो किन? आजलाई चाहिँ भिडियो यति नै भनेको। कता हो? ओहो सेलरोटी त बनिसकेछ त हो साथीहरू, बनिसकेछ। के यसलाई राख्ने अब अर्को भाँडा लिएर आउने? ल है साथीहरू, रोटी त हेर्नुहोस् त। ओहो मैले त दुईवटा नि खाइदिएँ हो, यत्रो यत्रो रोटी। अरूले त टुक्रा टुक्री खै कति खाएको नि, मैले त दुईवटा खाइदिएँ। खाएर भ्याएँ, खाइदिएँ भन्दा नि कसको लागि खाइदिएको र आफ्नो लागि खाएको। दुईवटा रोटी पनि खाएँ मैले। ए फोटो खिच्नु पऱ्यो भाइ, ल फोटो पनि खिचियो, भित्र पो झन् राम्रो आउँछ क्या हो। अनि आज चाहिँ हाम्रो खाना नबनाउने अरे, किनभने मम्मीले चाहिँ यहाँ फ्रिजभरि भोजबाट तरकारीहरू पुलाउहरू लिएर आउनुभएछ। झन् सेलरोटी पनि भयो, कसैले सेल खाने तरकारी खाने, कसैले पुलाउ खाने, त्यही भनेर चाहिँ आज खाना नबनाउने अरे। म ल्याइदिन्छु क्या, ल्याइदिन्छु क्या। यहाँ चाहिँ मानवीर र जेसनले चाहिँ होमवर्क गर्दैछ।
त्यसो भने यस्तो छ भने अझै किनिदेऊ रे।
ल ल तिम्रो बर्थडेमा है, हस्। यो ल्याइदिउँ, यो साह्रै ठुलो हुन्छ, थाल ल्याइदिउँ। थाल होइन यो ल्याइदिउँ। कतिवटा हुन्छ? 3-4 वटा जति हुन्छ। कुखुराहरू ठुलो नि छैन काटेर खानुलाई। ल चल्लाहरू कति धेरै छ यहाँ, कता गएछ मैले देखाइदिन्थेँ। यिनीहरू उल्टे कुखुरा, यहाँ पनि छ उल्टे कुखुरा, यहाँ पनि छ उल्टे कुखुरा। यो चाहिँ यसको बच्चा होला हौ, त्यहाँ पनि छ उल्टे कुखुरा। अर्को पनि माउ हुनुपर्ने हो उल्टे। यता पनि माउ चल्लाहरू छ, कति धेरै छ क्या अहिले चाहिँ लोकल कुखुरा। यहाँ माथि गएर छिटो छिटो होमवर्क गर, छिटो होमवर्क गर, अनि पो भोलि मजाले खेल्न पाउँछ के अरे। लेख छोरो।
तल माथि हुन्छ।
तल माथि हुन्छ, अलिकति तल माथि भएर केही फरक पर्दैन।
यो पनि
भयो भयो, छिटो लेख, लेख न सर जेसन, छिटो लेख लेख। कति रुपियाँ रे नि?
200।
ओ my God, यहाँ प्रीतिले चाहिँ अन्डा लिएर यहीँ छ।
किन माथि आन्टीले त बरु ठुलो भन्दा त यही सानो अन्डा लोकलमा कस्तो मिठो हुने रहेछ भन्नुहुन्थ्यो के अरे।
ठुलो अन्डा त भित्र चाहिँ दुईवटा पहेँलो भने त मलाई ठिक लागेन कि, मन परेन। त्यो भित्रको पहेँलो भाग मन पर्नेलाई ठिक हुन्छ, मलाई त त्यति खास मन पर्दैन, त्यही भएर होला ठिक लागेन। हाम्रो अन्डा आयो, भोलि भोलि खाने, आज त यही रोटी तरकारी खाने हो। कति रुपियाँ रे नि?
200।
ओ my God, यहाँ प्रीतिले चाहिँ अन्डा लिएर यहीँ छ।
किन माथि आन्टीले त बरु ठुलो भन्दा त यही सानो अन्डा लोकलमा कस्तो मिठो हुने रहेछ भन्नुहुन्थ्यो के अरे।
ठुलो अन्डा त भित्र चाहिँ दुईवटा पहेँलो भने त मलाई ठिक लागेन कि, मन परेन। त्यो भित्रको पहेँलो भाग मन पर्नेलाई ठिक हुन्छ, मलाई त त्यति खास मन पर्दैन, त्यही भएर होला ठिक लागेन। हाम्रो अन्डा आयो, भोलि भोलि खाने, आज त यही रोटी तरकारी खाने हो। कति रुपियाँ रे नि?
200।
ओ my God, यहाँ प्रीतिले चाहिँ अन्डा लिएर यहीँ छ।
किन माथि आन्टीले त बरु ठुलो भन्दा त यही सानो अन्डा लोकलमा कस्तो मिठो हुने रहेछ भन्नुहुन्थ्यो के अरे।
ठुलो अन्डा त भित्र चाहिँ दुईवटा पहेँलो भने त मलाई ठिक लागेन कि, मन परेन। त्यो भित्रको पहेँलो भाग मन पर्नेलाई ठिक हुन्छ, मलाई त त्यति खास मन पर्दैन, त्यही भएर होला ठिक लागेन। हाम्रो अन्डा आयो, भोलि भोलि खाने, आज त यही रोटी तरकारी खाने हो। कति रुपियाँ रे नि?
200।
ओ my God, यहाँ प्रीतिले चाहिँ अन्डा लिएर यहीँ छ।
किन माथि आन्टीले त बरु ठुलो भन्दा त यही सानो अन्डा लोकलमा कस्तो मिठो हुने रहेछ भन्नुहुन्थ्यो के अरे।
ठुलो अन्डा त भित्र चाहिँ दुईवटा पहेँलो भने त मलाई ठिक लागेन कि, मन परेन। त्यो भित्रको पहेँलो भाग मन पर्नेलाई ठिक हुन्छ, मलाई त त्यति खास मन पर्दैन, त्यही भएर होला ठिक लागेन। हाम्रो अन्डा आयो, भोलि भोलि खाने, आज त यही रोटी तरकारी खाने हो। बाख्रा आयो, बाख्रा बाख्रा, हाम्रो बाख्रा आयो।
मामु, 9 + 9 + 8 कति हुन्छ?
हजुर,
17 हो, 17।
9 + 17। राति भएको भएर ल एकदम किरमिर ब्लर टाइपको देखिन्छ। मम्मी चाहिँ
कुन मेट्ने?
त आउँदै हुनुहुन्छ। ऊ बाख्रा चाहिँ यहाँ आइसक्यो,
खै कुन मेट्ने? बाँकी के?
पिदान चाहिँ यता छ। नानाले ढाकिदिएको नि त। छिटो लेखा, छिटो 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 छिटो। अनि मैले के भन्दै थिएँ, अनि आज चाहिँ कता गयो कुर्सी, कुर्सीमा बस्नु पर्यो। आजको दिन चाहिँ यत्तिकै नै सकिहाल्यो साथीहरू है। अब साँझ भइसक्यो, अहिले पछि म खाएको खाँदाखेरि खिच्यो भने खिच्यो, नत्र भए चाहिँ आजलाई चाहिँ भिडियो यति नै हुनेछ। तपाईँहरूले यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला है त। ल साथीहरू, यति भन्दै आजको यो भिडियोबाट पनि म चाहिँ बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु, चाँडै नै फेरि भिडियो लिएर आउने नै छु है। तबसम्मको लागि स्वस्थ व्यस्त अनि हाँसी खुसी रहनुहोला। हस् त साथीहरू, see you in the next video, bye bye.